Class 8 Optimath exercise 4.2 page number 62 part 4 number 6 A number, if the angle of pentagon are in the ratio of 2:3:4:5:6, find the angle in degree and grade. फेरि सुन तिमीहरूले, the angle of a pentagon are in the ratio of 2:3:4:5:6, find the angle in degrees and grade. ल हेर, छमा छ पेन्टागन, रेसियो कति छ? कोणको रेसियो 2:3:4:5:6। अब हेर त, मान्ने हामीले यसलाई कोण के छ, कोण भइहाल्छ, ए भइहाल्छ, 2 छ त 2x, be भइहाल्छ 3x, C भइहाल्छ 4x भयो। यसपछि डी भइहाल्छ कति 5x, अनि ई भइहाल्छ कति 6x भयो। अब हेर, यसलाई जोड त कति भइहाल्छ यो? अत 2x plus 3x plus कति 4x plus 5x plus 6x बराबर कति हुन्छ? पेन्टागनको कोणको जोड कति हुन्छ? हेर तिमीहरूले, हेर यो पेन्टागन के हो? पेन्टागन हो, त्यसलाई गर, त्यसलाई हेर, यो एउटा तिनटा त्रिभुज भइहाल्यो, तिनटा त्रिभुज, कतिवटा त्रिभुज? तिनटा हैन, एउटा कति हुन्छ? 180, 180, 180, 180, 180 कति हुन्छ? 180 गुणा 3 कति भन्छ? कति भइहाल्छ? भइहाल्छ 540, 540 डिग्री। के 540 डिग्री भइहाल्छ। अब हेर तिमीहरूले, अब हेर जोड त यो 2 र 3 5, 5 र 4 5, 9, 9, 5 9 10 11 12 13 14, 14 14 15 16 17 18 19 20, कति भयो? 20 एक्स बराबर के हुन्छ? 540 डिग्री भयो। अब हेर, अर्थात् यस एक्स बराबर के हुन्छ? एक्स बराबर के हुन्छ त? 540 बटा 20 डिग्री भयो। अर्थात् एक्स बराबर कट्यो, यो पनि कटिहाल्छ त भइहाल्छ। 25, 26, 27, 27 डिग्री। एक्सको मान कति भयो? 27 डिग्री भयो। अब हेर, अब तिमीहरूले ए अब निकाल, ए कति हुन्छ? ए बराबर कति? 2x, 2x means 2 गुणा 27 डिग्री मिन्स 54 डिग्री भयो। यसलाई केमा लाग्ने? डिग्रीमा त आयो। अब ग्रेड लगाउँछ, यसलाई ग्रेडमा बदल्ने, केमा? ग्रेडमा। त के हुन्छ यसमा? 54मा 10 बट्टा 9ले गुणा गर त कति भइहाल्छ? हेर, के भयो? 60 ग्रेड भयो। डिग्रीमा 54, ग्रेडमा 60। अब हेर, अब बी नम्बर निकाल, बी एङ्गल बी निकाल, के कुन एङ्गल? बी एङ्गल। हेर तिमीहरूले, एङ्गल बी कति छ? 3x। अब हेर तिमीहरूले, 3 को 3 अनि एक्स बराबर कति आएछ? 27। कति आएछ? 27। त 27ले गुणा गर्ने कति हुन्छ? 27 यहाँ कति भयो? 81 डिग्री। कति भयो? 81 डिग्री। यसलाई रेडियनमा चेन्ज, केमा? रेडियनमा। त के हुन्छ? 81मा 10 बट्टा 9ले गुणा गर, ग्रेडमा गइहाल्छ। अब हेर, यो कटाउ यसलाई त ननवा ननवा 81, नौ नवा 81, 9 आयो त 9मा 10ले गुणा गर, के हुन्छ? 90 ग्रेड। के भयो? 90 ग्रेड भयो। ठिक छ। अब हेर तिमीहरूले, यसपछि सी एङ्गल, सी एङ्गल सी निकाल। एङ्गल सी कति हुन्छ? हुन्छ यो 4x। कति? 4x, 4x, 4 को 4। यसको मान कति छ? 27 डिग्री। अब हेर, यसमा गुणा गर्ने, 27मा 4ले गुणा गर्ने, कति आउँछ? हेर तिमीहरूले, कति भयो? 108 डिग्री, 108 डिग्री। यसलाई ग्रेडमा चेन्ज गर्ने, केमा? ग्रेडमा। त के हुन्छ? 108मा कतिले गुणा गर्ने त? 10 बट्टा 9ले गुणा गर्ने, ग्रेडमा गइहाल्छ। केमा गइहाल्छ? ग्रेडमा। अब हेर, कटाउ यसलाई तिमीहरूले, कति हुन्छ यो? कटाउ त यो 9ले कटाउँछ, यो कति आउँछ यहाँ? 12। कति आउँछ? 12। त 12मा 10ले गुणा, 12मा 10ले गुणा गर्ने त के हुन्छ? 120 ग्रेड भयो। अब हेर, यसपछि angle D, angle D, angle D त कति हुन्छ? एङ्गल डीमा कति हुन्छ? हेर तिमीहरूले, 5, कति हुन्छ? 5 एक्स, 5 एक्स भयो। अब हेर, अर्थात् 5को 5 गुणा यसको मान कति छ? 27 डिग्री। यसमा गुणा, 27मा 5ले गुणा गर्ने कति आउँछ? कति आयो? 135 ग्रेड, 135 ग्रेड भयो। ग्रेड होइन, डिग्री। के भयो? डिग्री। के भयो? डिग्री होइन, 135 डिग्री। अब यसलाई ग्रेडमा चेन्ज गर्दा के हुन्छ? 135मा 10 बटा 9ले गुणा गर, ग्रेड आइ के भइहाल्छ? ग्रेड भइहाल्छ। गुणा गर यसमा, यसलाई कटाऊ, यसलाई कटाऊ, कति आउँछ? कति भयो? 9 9 1 9, 9 15 135। यो कति आयो? 15, 15 आयो त 15ले 10मा गुणा गर्ने त कति हुन्छ? 150 ग्रेड भयो। ल, यो ग्रेडमा भयो, यो डिग्रीमा भयो। केमा भयो? डिग्रीमा। अब हेर, यसपछि अब अर्को एङ्गल निकाल्ने। अब एङ्गल ई कति छ? 6x, यहाँ छ 6x, त 6 6 भयो। यसमा गुणा गर कतिले? 27ले। अनि गुणा गर त कति भइहाल्छ यहाँ? गुणा गर्दा कति भयो? 162 डिग्री। यसमा कतिले गुणा गर्ने ग्रेडमा लगाउनको लागि? हेर तिमीहरूले, 162 गुणा कति? 10बाट 9ले गुणा गर्ने, कति भइहाल्छ? यसलाई काट, यसलाई काट, के भयो? 10बाट 9ले गुणा गर्छौ, 9को 9 भयो, अनि 9 9 18 162, अनि 18मा 10ले गुणा गर्ने, के भइहाल्छ? 180, 180 ग्रेड भयो। ल, अब यसपछि अर्को number. It is saying the angle of hexagon are in the ratio of 1 is to 2 is to 3 is to 4 is to 5 is to 5. Find the angle of in degree and grade. Degree and grade. यस्तै छ, ए जसै छ। हेर तिमीहरूले, हेर, एउटा हेक्सागन बनाएको छु मैले। यसमा हेर, यसको कोण कसरी निकाल्ने हेर तिमीहरूले। हेर, तिनवटा ट्रायङ्गल भयो, यसको हुन्छ 180, यो पनि 180, यो पनि हुन्छ 180 भयो। ल, होइन, एकछिन, यो पनि जुट्छ छैन। ल, 180, यो पनि 180, अर्थात् तिनवटा चारवटा त्रिभुज बन्यो, चारवटा त्रिभुज बन्यो। अब तिमीहरूले त कति हुन्छ? 180, 180, 180, 180, अर्थात् 18 चौको 18 चौको 72, 18 चौको 8, 180, 180, 180, 180, अर्थात् 18 चौको 72 अनि 0को 0, अर्थात् पुरा कोण कति हुन्छ? 720 डिग्री। अब हेर तिमीहरूले, ल, यहाँ एङ्गल कति छ? यहाँ 1:2 2:3:4:5:5 यति छ। एङ्गलको रेसियो, एङ्गलको रेसियो यति छ। अब हेर, अर्थात् पहिलो एङ्गल 1x, पहिलो एङ्गल के हुन्छ? 1x, त 1x भयो। दोस्रो हुन्छ 2x, तेस्रो हुन्छ 3x, चौथो हुन्छ 4x, पाँचौँ हुन्छ 5x, छठौँ हुन्छ 5x भयो। अब हेर तिमीहरूले, अब हेर, यसलाई जोड त, यसलाई जोड त, 1x अर्थात् x, 1x लेखा छ, x लेखा एउटै कुरा भइहाल्छ। अर्को 2x, यसपछि 3x, यसपछि 4x, यसपछि 5x, यसपछि 5x बराबर के हुन्छ? 720, 720 डिग्री भयो। अब हेर तिमीहरूले, जोड त यो 5 5 10, 10 11 12 13 14 15 16 17 18 19 20, कति 20 कति भयो त? 20। एक्स बराबर के हुन्छ? 720 डिग्री भयो। अब हेर, अर्थात् एक्स कति हुन्छ? 720मा 20ले भाग गर्ने, 20ले भाग गर्ने त 0 0 क्यान्सल भयो। अब हेर, कटाउ त कति भइहाल्छ? 36 डिग्री, 36। त के हुन्छ? एक्स बराबर 36 डिग्री भयो। ल, एक्सको मान निस्कियो। अब निकाल कोण निकाल, के निकाल? कोण निकाल। ल, पहिलो कोण 1x अर्थात् 1मा 36ले गुणा गर्ने, एक्सको मान कति छ? 36 डिग्री। त 36ले मल्टिप्लाई गर्ने, कति भइहाल्छ? 36 डिग्री। यसलाई ग्रेड पनि गर्नु छ, ग्रेडमा केमा? ग्रेडमा त केले गुणा गर्ने? हेर, 36 गुणा 10 बट्टा 9ले गुणा गर्छौ त 9 को 9, 9 चौको 36 भयो। अर्थात् यो ग्रेड भयो त के भयो? 40 ग्रेड। पहिलो कोण 40 ग्रेड भयो। अब हेर, यसपछि दोस्रो कोणको मान निकाल। ल, अब हेर, दोस्रो कोण के छ? 2x, कति? 2x। त 2x बराबर 2 गुणा कति? 36, मतलब कति? 72 डिग्री। कति भयो? 72 डिग्री भयो। डिग्रीमा 72, यसलाई ग्रेडमा चेन्ज गरे, केमा? ग्रेडमा। त के हुन्छ? 72, सरी, 72 गुणा 10/9 ग्रेड मिन्स कति हुन्छ? यो यसलाई कटाऊ, कति आउँछ? 9को 9, 9 अठे 72 आयो। गुणा गर यसमा त कति हुन्छ? 80 ग्रेड, 80 ग्रेड। के भयो? 80 ग्रेड भयो, 80 ग्रेड भयो। अब यसपछि अर्को कोण निकाल्ने? अरू के छ? अर्को छ 3x। कति? 3x। हेर, अर्थात् 3, यसको मान कति छ? 36, 36 डिग्री मिन्स यसमा गुणा गर, कति भइहाल्छ? हेर, 18, 36का 18, 18 हातमा 1, 3 तिका 9, 1 10, 108, 108 डिग्री भयो, 108 डिग्री। यसलाई के गर्ने? ग्रेडमा बदल्ने। त के हुन्छ? 108मा 10/9ले गुणा गर। यसलाई काट, यसलाई काट त कति हुन्छ? कति हुन्छ? 9ले काट्छौ त 12 आउँछ, 12 आउँछ। 12ले 10मा गुणा गर्ने, कति भइहाल्छ? 120 ग्रेड भयो। के भयो? 120 ग्रेड। ल, अब यसपछि अर्को कोण छ? 3 आयो, 4, अर्थात् 4x। 4x means 4 गुणा कति? 36 डिग्री मिन्स के भयो? यसमा गुणा गर, 4मा 36 गुणा गर, कति हुन्छ? 72, 72 दुना 144। के भयो? 144 डिग्री, 144 डिग्री भयो। यसलाई ग्रेडमा बदल, केमा? ग्रेडमा त के हुन्छ? 144मा कतिले? 10/9ले गुणा गर। अनि यसलाई कटाउ, यसलाई कटाउ, 9 र 144लाई कटाउ त तिमीहरूले कति आयो? कटायो भने 9को 9, 9 सोह्रवा 144। अब 16मा 10ले गुणा गर्ने, कति आउँछ? 160 ग्रेड। कति भयो? 160 ग्रेड भयो। अब हेर, यसपछि अर्को एङ्गल निकाल्ने। कति छ यहाँ? अर्कोमा छ 5x, 5x, 5x। त 5x मतलब 5 5, अनि एक्सको मान कति हुन्छ? एक्सको मान हुन्छ 36 डिग्री। अब हेर, यसमा गुणा गर त, गुणा गर्दा के भइहाल्छ? 180 डिग्री भयो। ल, यसलाई चेन्ज गर्ने कति केमा? ग्रेडमा चेन्ज के गर्ने? ग्रेडमा चेन्ज गर्ने के गर्ने? यसलाई 180मा कतिले? 9 10/9ले गुणा गर्ने भयो। अब हेर, 9को 9, 9 दुना 18, 20 आयो। कति हुन्छ यो? यो भइहाल्छ यो 200 ग्रेड। के भयो?
200 ग्रेड भयो, 200 ग्रेड भयो। अब हेर, यसपछि अर्को छ 5x, 5x means त्यही हुन्छ, 200 ग्रेड हुन्छ, अर्थात् 5 गुणा 36 डिग्री इक्वल टु 180 डिग्री मिन्स 180 गुणा 10 बटा 9 ग्रेड कट्यो, 20 आयो, यसमा गुणा गर्ने 200 ग्रेड भयो। ल, यसलाई सम्झिहाल, यसपछि अरूको हिसाब पढाउँछु म। ल, नम्बर सीमा छ the angle of a octagon are in the ratio of 1:2:2:3:2 is to 2:2 2:5:6:6. Find the angle in degree and radian. ल, अब हेर, ल यहाँ छ, सीमा छ ओक्टागन। ओक्टागन मतलब n equal to 8, n equal to कति हुन्छ? 8 हुन्छ। ल, यहाँ छ sum of interior angle, sum of interior angle equal to n minus 2 बट्टा n minus 2 into 180 degree, n minus 2 into 180 degree. त हेर, एन कति छ? एन छ 8 माइनस 2, अनि के गर्ने यसमा? 180ले गुणा गर्ने, कति भइहाल्छ? 6 गुणा 180 डिग्री मिन्स 6ले गुणा गरेर यसमा के हुन्छ त? कति भयो? 1080 डिग्री, 1080 डिग्री सम भयो, यसको इन्टेरियर एङ्गलको सम भयो, जोड भयो। अब हेर तिमीहरूले, ल यहाँ छ ratio of angle equal to 1:2 2:3:2 2:2 2:5:6:6। अब हेर त, पहिलो एङ्गल के भयो? पहिलो एङ्गल 1x भयो, दोस्रो के भयो? 2x, तेस्रो के भयो? 3x, चौथो के भयो? 2x, पाँचौँ के भयो? 2x, अनि छठो के भयो? 5x, सातौँ के भयो? 6x, अनि आठौँ के भयो? 6x, 6x भयो। अब हेर त, सबैलाई जोड त, सबैलाई जोड, के हुन्छ यता तिमीहरूले हेर त, here 2x, sorry, 1x, 1x plus 2x plus 3x plus 2x plus 2x plus 5x प्लस 6x plus 6x बराबर के भइहाल्छ? 1080 डिग्री भयो। अब हेर तिमीहरूले, अर्थात् जोड त यो कति भइहाल्छ? 1 2 3, 3 3 6, 6 6 2 8, 8 8 2 10, 10 1 10 11 12 13 14 15 15 16 17 18 19 20 21 21 22 23 24 25 26 27, कति भयो? 27। अर्थात् 27 एक्स बराबर के हुन्छ? 1080 डिग्री। 27 एक्स बराबर 180 डिग्री। एक्सको मान निकाल्नु पर्यो। पहिले यसलाई सम्झिहाल तिमीहरूले। ल, कति भयो यहाँ? 27 एक्स बराबर 180 डिग्री और एक्स बराबर 180 डिग्री बट्टा 27 हो। 180 डिग्री बट्टा 27, यसलाई काट, के भइहाल्छ? काट्दाखेरि के भइहाल्छ? ल, यसरी काट तिमीहरूले। काट्दाखेरि भयो 40। के भयो? 27 27, 27 चौको 108, जिरोको जिरो, कति भयो? 40, 40 डिग्री भयो, 40 डिग्री। अब हेर, एक्सको मान आयो 40। अब निकाल तिमीहरूले। अब हेर त, पहिलो कोण कति छ? 1 एक्स, 1 एक्स बराबर 1 गुणा 40 डिग्री इक्वल टु 40 भयो। अब हेर, 40 डिग्री आयो। यसलाई केमा गरेर? अब डिग्रीमा त आयो, अब निकाल्नुहोस् यसलाई केमा? रेडियनमा। हेर, केले भाग गरेर यसमा त पाई 40मा पाई बट्टा 180 ले भाग गर्ने, के भइहाल्छ? रेडियनमा भयो। यसै काट त, यो भयो। अब हेर, फेरि काट यसलाई त, 2 दुना 4, यहाँ 9 भयो त के भयो? 2 पाई बट्टा 9 रेडियन। पहिलो कोण के भयो? डिग्रीमा 40, रेडियनमा 2 पाई बट्टा 9 रेडियन भयो। अब हेर, यसपछि दोस्रो कोण निकाल। दोस्रो कति छ? कति छ? यसमा छ 2 एक्स। हेर, 2 एक्स इक्वल टु 2मा 40ले गुणा गर्ने, कति हुन्छ? 80, 80 भयो। अब हेर, अर्थात् डिग्रीमा 80 भयो, रेडियनमा के भइहाल्छ? 80। त 80 गुणा पाई बट्टा 180, सरी, 80, 180 भयो। अब हेर, यो जिरो जिरो कट्यो। अब काट यसलाई, त दुई चौको 8, अनि कटाउ त्यसलाई, दुई नौ 18 भयो। अर्थात् कति आयो? अर्थात् भयो यो 4 पाई बट्टा 9 रेडियन भयो। ल भयो, यसलाई सम्झिहाल्यो तिमीहरूले, यसपछि अगाडि बढाउँछु। ल अब छ तेस्रो एङ्गल, त कति छ? 3x। 3x बराबर 3 गुणा 40 डिग्री, अर्थात् के भयो? 120 डिग्री। डिग्रीमा 120, अब रेडियनमा बदल्ने त्यो के भइहाल्छ? 120मा कतिले गुणा गर्ने? पाई रेडियन बट्टा 180ले गुणा गर्ने भयो। अब हेर, अर्थात् कटाउ यसलाई, 0 0 त गायब भयो। अब हेर, दुईले काट, दुई छक 12, दुई नौ 18, कति भयो? 6 पाई रेडियन बट्टा 9 भयो। ल अब हेर, यो फेरि कटिहाल्छ, यो फेरि कटिहाल्छ। हेर, दुई तिया 6, सरी, तिन दुना 6, तिन दुना 6, अनि तिन तिरका 9, कति भयो? हेर तिमीहरूले, 2 पाई डिग्री, 2 पाई रेडियन बट्टा 3, अर्थात् 2 पाई बट्टा 3 रेडियन भयो। अब हेर, यसपछि अर्को नम्बरमा आऊ। यहाँ के भन्छ यहाँ? ल यसपछि यहाँ, यसपछि 2x, कति छ? 2x। हेर यहाँ 2x बराबर के हुन्छ? 2 गुणा 40 डिग्री, अर्थात् के हुन्छ? 80 डिग्री। अब हेर, यसलाई के गर्ने? रेडियनमा चेन्ज गर्ने। केले गुणा गर्नुपर्छ? 80मा पाई बट्टा 180ले गुणा गर्ने। अब हेर, भयो। अनि दुई चौको 8, दुई नौ 18, के भयो? 4 4, 4 पाई बट्टा 9 रेडियन भयो। ल यसपछि अर्को निकाल, अर्को एङ्गल निकाल। अर्को एङ्गल यस्तै छ, 2x means कति भयो? 2 गुणा 40 अर्थात् 80 डिग्री भयो। डिग्रीमा 80, अनि रेडियनमा के हुन्छ? अब आऊ अर्को एङ्गल निकाल्ने। अर्को एङ्गल कति छ? 5x। 5x means 5 गुणा कति? 40 डिग्री, मतलब कति? 200 डिग्री भयो। अब हेर, यसलाई गुणा, यसलाई रेडियनमा चेन्ज गरे त के हुन्छ? 200 गुणा के पाई बट्टा 180 भयो। अब हेर, यसलाई काट तिमीहरूले, यो र यो कट्यो, के आउँछ अब? 20 गुणा पाई बट्टा 18। अब हेर त, दुई दहाई 20 दुई नौ 18, के भयो? 10 पाई बट्टा, सरी, यहाँ 200 डिग्री छ त 0 0 कट्यो, यहाँ 20 बाँच्यो, यहाँ 18 बाँच्यो। अब हेर, 20 पाई बटा 18, 20लाई कटाउने, दुईले कटा, दु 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 दाई 20, दु दाई 20, दुई नौ 18, दुई नौ 18 भयो। अर्थात् 10 पाई बट्टा 9 रेडियन भयो। अब हेर, यसपछि अर्को एङ्गल निकाल्ने, कति यसको मान? 6x। त 6x बराबर 6 गुणा 40 डिग्री मिन्स कति? 6, 40मा 6ले गुणा गर, छ चौक छ चौको चौबिस, छ चौको 24, यति डिग्री भयो। अर्थात् यसपछि के हुन्छ? यसमा यो डिग्रीमा भयो, यसलाई 240मा केले पाई बट्टा 180ले गुणा गर्ने भयो। ल अब हेर, यो 0 0 कट्यो, के बाँच्यो? 24 गुणा पाई बट्टा एक सौ, पाई बट्टा 18, पाई बट्टा 18। अब हेर, यसले कटाउने कतिले लाग्छ भाग? छले, छ चौको 24, छ त्रिका 18 भयो। अर्थात् के भयो यहाँ? 4 पाई बट्टा 3 रेडियन यति भयो। ल यसपछि अर्को निकाल्ने, अर्को पनि यतिकै छ। ल यसलाई सम्झिहाल तिमीहरूले। अर्को छ 6x, के 6x त कति भइहाल्छ यसमा? भइहाल्छ यहाँ डिग्री भइहाल्छ 240 डिग्री, रेडियन भइहाल्छ 4 पाई बट्टा 3 रेडियन भयो। ल ल सिद्धियो। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।